इङ्ग्लिस क्लब म्यानचेस्टर सिटीका स्टार मिडफिल्डर केभिन डे ब्रुयानले क्लब छाड्ने घोषणा गरेका छन्। बेल्जियमका 33 वर्षीय मिडफिल्डरले सामाजिक सञ्जाल मार्फत औपचारिक रूपमा घोषणा गर्दै जारी सिजनको अन्त्यसँगै सिटी छाड्ने निर्णय सार्वजनिक गरेका हुन्। उनले शुक्रबार ट्विटरमा एउटा भावुक पोस्ट मार्फत यो जानकारी दिएका हुन्। यो लेख्न सजिलो छैन, तर हामी फुटबल खेलाडीहरूलाई थाहा हुन्छ कुनै न कुनै दिन यो क्षण आउँछ र त्यो दिन आज आएको छ, उनले लेखेका छन्। यसको अर्थ यो सिजनको अन्त्यसँगै केभिन अब फ्री एजेन्ट बन्नेछन्। उनी सिटीको मिडफिल्डरका मुख्य खेलाडी हुन्। उमेरले 33 वर्ष पुगेका बेल्जियन कप्तान केभिन लामो समयदेखि सिटीमा खेलिरहेका छन्। उनी सन् 2015 सालमा सिटीमा अनुबन्ध भएर लगातार 10औं सिजन खेलिरहेका थिए। उनले एक दशक पुरा बिताएपछि अब क्लब छाड्ने निर्णयमा पुगेका हुन्। गत सिजनबाटै उनले क्लब छाड्ने चर्चा चलेको थियो। अब भने उनले आधिकारिक रूपमै क्लबबाट अलग हुने निर्णय गरेका हुन्। सिटीमा यस सिजनको अन्त्यसँगै केभिनको सम्झौता समाप्त हुँदैछ। अब केभिनलाई युरोप वा जुनसुकै क्लबले पनि फ्री ट्रान्सफरमा अनुबन्ध गर्न पाउने भएका छन्। उनले 10औं सिजन खेल्ने क्रममा सिटीमा हालसम्म 413 खेलबाट 106 गोल गरेका छन्। उनले हालसम्म कुल 174 गोलमा असिस्ट पनि गरेका छन्। त्यसपछि उनले क्लबबाट 6वटा प्रिमियर लिग, च्याम्पियन्स लिग सहित सबै प्रमुख उपाधि जितेका छन्। कुल 14वटा ठूला उपाधि जित्दै उनले आफूलाई प्रिमियर लिगकै महान खेलाडी मध्ये एकको रूपमा स्थापित गरेका छन्। यो सहर, यो क्लब र यी समर्थकहरूले मलाई सब थोक दिए, त्यसैले मैले पनि सबै थोक फिर्ता दिनै पर्थ्यो र के भयो त, हामीले सबै थोक जित्यौं, उनले लेखेका छन्। चाहेर होस् या नचाहेर अब गुडबाई भन्नुपर्ने समय आएको छ। केभिनले आफू जुन जुलाईमा अमेरिकामा हुने क्लब विश्वकप खेल्ने कि नखेल्ने भन्ने बारे केही खुलाएका छैनन्। बेल्जियमका प्रभावशाली मिडफिल्डर केभिनले साउदी व्यावसायिक लिगको दोस्रो डिभिजनको क्लब नियोम एससीमा आबद्ध हुने योजना बनाएको चर्चा हुँदै आएको छ। म्यानचेस्टर सिटीसँग उनको सम्झौता आगामी जुनमा समाप्त हुँदैछ। उनले आफू साउदी क्लबमा आबद्ध हुन तयार रहेको बताएका छन्। जारी सिजनको प्रिमियर लिगमा म्यानचेस्टर सिटीले गतिलो प्रदर्शन गर्न सकिरहेको छैन। यो सिजन म्यानचेस्टर सिटी अङ्क तालिकामा शीर्ष 4 भित्र पर्दै च्याम्पियन्स लिगमा छनौट हुन सङ्घर्षरत देखिएको छ। म्यानचेस्टर सिटी हाल 30 खेलबाट 51 अङ्क बटुल्दै तालिकाको 5औं स्थानमा छ। केभिन सन् 2015मा म्यानचेस्टर सिटीमा आबद्ध भएका थिए। चोटको समस्याका कारण उनी यो सिजन पटक पटक टोलीबाट बाहिर रहँदै आएका छन्। प्रशिक्षक पेप ग्वार्डियोलाको टोलीमा नअटाएपछि केभिनको प्रदर्शन पनि खस्किएको छ। पछिल्लो समय साउदी व्यावसायिक लिगका अतिरिक्त अमेरिकी व्यावसायिक लिग क्लबले पनि केभिनलाई भित्राउन चासो देखाएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रशिक्षक ग्वार्डियोलाले भने सम्झौता नवीकरणको विषय खेलाडी र क्लबबीच सीमित हुने बताउँदै आएका छन्।